उहाँ चाहिँ सुशान्त प्रधान, अफकोर्स धेरैजनाले चिन्नुहुन्छ उहाँलाई होइन।
फर्मर मिस नेपाल तथा नायिका मलिना जोशीको बोयफ्रेन्ड भनौँ होइन।
त्यसो भन्नु पऱ्यो अब।
मलिनाजीको लाइफमा चाहिँ सुशान्तजी आइसके पछाडि के के चेन्जेस पाउनु भएको छ यहाँले ओभरअल?
भन्नलाई हुन्छ नि यस्तो के छ, very very good person I met. त्यही हो, म अहिलेको अहिले इमोसनल।
अब विवाहको सुरसार चाहिँ कहिले गर्नुहुन्छ?
त्यो उहाँले भन्नुहुन्छ।
अब यस्तो हो, हामीहरू अब we guys are ready.
Analyse गर्दा चाहिँ दुईजनामा एकदमै रोमान्टिक ज्यादा चाहिँ को हुनुहुन्छ?
फिल्मी त होइन, तर एभ्रिडे एउटा गीत बनाएर गाइरहेको हुन्छ कि मेरो भुन्टु गर्दै गीत गाएर हुन्छ नि जस्ट। त्यस पछाडि उहाँसँग भेट भयो, उहाँसँग भेट हुँदाखेरि जस कति महिना उहाँसँग ट्रेन गरेँ त्यस पछाडि अनि या।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मीको यो नयाँ एपिसोडमा। म सृष्टि छु र यति बेला चाहिँ हामी स्पेसल ठाउँमा आइपुगेका छौँ र मेरो राइट साइडमा पनि लुगा छ र मेरो लेफ्ट साइडमा पनि राम्रो राम्रो लुगाहरू झुन्डाइराख्नु भएको छ र मेरो लेफ्ट साइडतिर हुनुहुन्छ डिजाइनर शुभेच्छा भट्टेल, आफ्नो कलेक्सन एकदम मिलाइराख्नु भएको छ र यतापट्टि चाहिँ हुनुहुन्छ फर्मर मिस नेपाल तथा नायिका मलिना जोशी, आफ्नो लुगा ट्याग लगाउँदै हुनुहुन्छ। हेलो शुभेच्छाजीलाई पनि म यतै बोलाउँछु होइन। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
ल अब एकछिन ब्रेक लिन्छु नि त ल।
अँ, thank you.
Thank you so much guys for coming, हामी एकदम खुसी छौँ।
ओके, आजको यो जुन कलेक्सनहरू साइड साइडमा राख्नु भएको छ होइन, यो खास के भइरहेको छ, इभेन्ट के हो, थोरै यसको बारेमा केही भनिदिनु न मलिनाजीलाई सोध्छु।
यो इभेन्ट चाहिँ बेसिकली अब उहाँ मेन त उहाँकै लागि हो, किनभने उहाँ अमेरिकाबाट 5 वर्ष पछाडि आउँदै हुनुहुन्छ होइन। सो उहाँले चाहिँ एकदम अलि राम्रो तरिकाले स्टार्ट गरौँ भनेर चाहिँ हामीले पहिला पनि कुरा गरिरहेको थियो यस्तो पपअप यो सपहरू खोल्ने, I mean राख्ने भनेर। सो हामीले चाहिँ विन्टरको कलेक्सनलाई नै फोकस गरेर जस हामीले विन्टरको कलेक्सनलाई चाहिँ हामीले सोकेस गरिरहेको छौँ। अनि मेरो चाहिँ अब मेरो भन्दा नि हाम्रो, मेरो र सुशान्तजीको र उहाँको रिटेल, मेरो चाहिँ रिटेल थेरापी अनि उहाँको चाहिँ अब क्रस रोड प्यारल, उहाँ थाहा छँदैछ होला होइन। सो अब मेरो पनि अनलाइन मात्रै हो नि त यो होइन। सो अनलाइन मात्र भएको कारणले पनि अब एउटा अपर्च्युनिटी हुन्छ भनेर चाहिँ विन्टर वन्डरल्यान्ड नाम गरेको चाहिँ हामीले एउटा कार्यक्रम
दुईजनाले कोलाबोरेट गर्नुभएको,
तिनजनाले।
तिनजना भनेपछि अनि अर्को चाहिँ खै त कहाँ हुनुहुन्छ त?
अलिकति भित्र हुनुहुन्छ, उहाँको पेरेन्ट्स आउनु भएको छ, त्यसैले उहाँसँग अलिक एकछिन बसिरहनु भएको छ।
ए हस् हस्, हामी के उहाँसँग कुराकानी गर्न पाउँछौँ कि पाउँदैनौँ?
अँ, त्यही त गर्नु।
पाउनुहुन्छ नि। किन?
एकदम स्पेसल मान्छे हुनुहुन्छ, हामी एक्सक्लुसिभ रूपमा आज न्युज फिल्ममा उहाँसँग कुराकानी पनि गर्नेछौँ। र शुभेच्छाजी कतिको एक्साइटेड हुनुहुन्छ यो हुन्छ नि इभेन्टलाई लिएर, हुन्छ नि एकदमै राम्रोसँग राख्नुभएको छ यहाँहरूले, एकदम सफा पनि गरिराख्नु भएको छ लुगाहरू, आफै एकदम भ्याइ नभई व्यस्त देखिरहेको छु होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
बहिनी, एक्साइटमेन्ट त एकदमै धेरै छ है। अब म र मलिना त अब धेरै वर्षदेखिको साथी होइन।
या
अब दुवैजना मिलेर के एउटा नयाँ इनिसिएटिभ के गरौँ भन्ने इच्छाले गरेको हो है। अनि अब उहाँको पनि नयाँ क्लोदिङ लाइन अनलाइन स्टार्ट गर्नुभयो, अनि मेरो पनि नयाँ ready to wear collection ready गरेँ। अनि हामी यस्तो बस्दा बस्दै कुरा गर्दा गर्दै let's do it together हुन्छ नि, सँगै गरौँ साथी साथीले, अब एकअर्कालाई सपोर्ट गर्ने हो, इन्करेज गर्ने हो, पुस गर्ने हो होइन।
बस्दा बस्दा या
त्यही भएर यो जस्ट विन्टर वन्डरल्यान्ड पपअप सप राखेको छौँ। यो चाहिँ 3 दिनसम्म हुन्छ।
आजबाट स्टार्ट।
हजुर 22 डिसेम्बरसम्म 3 डेज।
आजबाट स्टार्ट हो, अनि आज भोलि पर्सिसम्म।
र थोरै यहाँको कलेक्सनहरू कस्तो कस्तो छ हाम्रो दर्शकहरूलाई पनि हेर्न एकदमै मन लागिरह्यो होला होइन। मलिनाजी शुभेच्छाजीले थोरै देखाइदिनु न एक दुईवटा।
पहिला हाम्रो महिला
र हजुर हजुर मलिनाजीबाट स्टार्ट गरौँ।
हामीले चाहिँ जस हामीलाई हुन्छ नि रिटेल थेरापीलाई चाहिँ होइन
कति स्विट नेम के रिटेल थेरापी है,
होइन या thank you so much. यो चाहिँ मैले धेरै वर्ष अगाडि सोचेको नाम हो होइन, तर जस के के नमिलेर नमिलेर स्टार्ट गरेको थिइनँ, तर अहिले चाहिँ स्टार्ट गरेँ, त्यही नाम नै राखेको। अब विन्टर भन्ने बित्तिकै अब यस्तो लुगाहरू मनपर्छ, जस एकदम हेभी हेभी थिक थिक लुगाहरू मनपर्छ भनेर चाहिँ यो तिनवटा कलर्स, मलाई चाहिँ कलर्स एकदम मनपर्छ होइन, कलर्सहरूसँग खेल्नु। सो कलरफुल देखिरहनु भएको छ, अलमोस्ट सबै कलरको चाहिँ मसँग हुन्छ नि यो रिटेल थेरापीमा चाहिँ भेरिएसन्स होस् भनेर चाहिँ हामीले राखेका छौँ। डाउन ज्याकेट्सहरू छ, हुडिजहरू छ, एकदमै रिजनेबल प्राइसमा राखेको छौँ, किनभने अनलाइन पनि हो होइन। सो अब मानिसहरूले चाहिँ अब अनलाइन भनेपछि चाहिँ अलिकति चिपै होस् भन्ने एक्सपेक्ट गर्नुहुन्छ, त्यसैले त्यस्तो एक्सपेन्सिभ चाहिँ राखेको छुइनँ। यस्तो
कति रेटदेखि कति रेटसम्मको छ यहाँ?
1000देखि मेरो 5500सम्म छ। ओभरकोट्सहरूको चाहिँ 4900देखि 4000देखि यस्तो यस्तो छ, अनि रिजनेबल नै छ।
भनेपछि रिजनेबलै रहेछ। रिजनेबल प्लस यहाँहरूको एउटा मेन फाइदा भनेको चाहिँ उहाँहरूसँग सेल्फी पनि लिन पाउनुहुन्छ होइन, अनि फेरि लुगाको डिजाइनहरू भेराइटीहरू पनि धेरै छ होइन। र भन्दै हुनुहुन्थ्यो
या स्वेटर्सहरू पनि होइन डिफ्रेन्ट डिफ्रेन्ट कलर्सको छ, हाई नेक्सदेखि लिएर भी नेक स्वेटर्सहरू छ। अनि यो ट्रान्सपेरेन्टको कसै कसैलाई चाहिँ अलिकति हट हुन मन लाग्छ भने चाहिँ होइन, हामीसँग यस्तो ट्रान्सपेरेन्ट टी सर्टहरू पनि छ होइन, भित्र ब्रालेटसँग लगाउन सक्नुहुन्छ। अनि त्यस पछाडि यो सिम्पल यो कोटमा जस्तै मैले भित्र एकदमै पातलो लगाएको छु होइन, कोट लगाउँदा ठिक्क भयो नि त होइन, त्यस्तो न्यानो छैन। यो पातलो खालको हाइनेक्सहरू एकदम रिजनेबल छ।
पातलो भए पनि न्यानोवाला।
इट्स 1190 रहेछ होइन यसको प्राइस, 1190 है। सो एकदम मान्छेहरूले चाहिँ अब मेरो यो एकदम एक्सपेन्सिभ होला भनेर they don't even ask होइन, एक्सपेन्सिभ हुन्छ, तर it's pretty reasonable के।
मलाई पनि एकदम रिजनेबल लाग्यो होइन, म पनि एक दुईवटा लग्नुपर्छ।
एकदम बेसी सपिङ गरेर जानुपर्छ सृष्टिले एकदम। अनि यस we have सर्ट्सहरू पनि छ होइन, सर्ट्सहरू पनि डिफ्रेन्ट कलर्सको छ। अब कसैलाई कुन कलर मनपर्छ, कसैलाई कुन कलर मनपर्छ, सकेसम्म चाहिँ सबै कलर्स होस् भनेर। अब यता आउनुहोस् न त, म ड्रेसेसहरू देखाउँछु। यो चाहिँ हेर्दा छोटो देख्छ होइन, तर अफ सोल्डर्स भएको कारणले चाहिँ अलिकति जस्ट प्रिटी बर्थडे ड्रेस भनौँ न, म चाहिँ यसलाई बर्थडे ड्रेस भन्छु होइन। यो बडी कन्डिसन सबै फरएभर 21। अनि त्यस पछाडि विन्सर भन्ने अमेरिकन ब्रान्ड नै हो, हामी दुईजनै गएर हामीले एकचोटि लाइक हुन्छ नि कलेक्सनहरू हामीले सपिङ गरेको हो होइन, हाम्रो यो रिटेल थेरापीको लागि। यो हामीसँग
भनेपछि यो लुगाहरू युएसबाटै ल्याउनु भएको
होइन युएस पनि हो, चाइना पनि हो, ब्याङ्कक पनि हो, तिनवटा ठाउँबाट हो। अब सिक्विन ड्रेसेसहरू, पार्टी ड्रेसेसहरू भयो होइन, यो स्मार्ट क्याजुअल्सहरूदेखि लिएर यिनीहरू सबै छ भनौँ न, यस्तो यस्तो लुगाहरू।
र यिनीहरूको प्राइस चाहिँ कति कति छ?
यिनीहरू चाहिँ 2000देखि 3500 यस्तो यस्तैसम्म छ होइन। अनि यो चाहिँ एकदम स्मार्ट क्याजुअल्सहरू हो होइन, यो चाहिँ पार्टी ड्रेसेस।
यो लुगा देखाइरहँदा होइन म डिजाइनर शुभेच्छा भट्टराईलाई सोध्छु होइन, जस्तै हजुरलाई यहाँबाट एकदम मन परेको क्याची चाहिँ कुन लाग्यो?
ओके, मलाई सबैभन्दा क्याची लागेको चाहिँ यता छ है, this one, like this one, it's so soft होइन, अनि कलर पनि एकदम मनपर्छ। I think I'm gonna get this. अनि मैले उहाँकोबाट एउटा ब्ल्याक लङ कोट पनि ल्याएको थिएँ, एकदमै क्वालिटी वाइज त एकदमै राम्रो छ, अनि भेराइटी धेरै छ, स्टाइल धेरै छ।
या ब्ल्याक कोट पनि लिनुभएको थियो,
Just I love her collection. उसको हुन्छ नि त्यो कलरको चोइस भयो, कट्सहरू सबै थाहा छ नि त। सो जस एउटा एउटा पिस आफैमा एकदमै के भन्छ इन्ट्रेस्टिङ छ, राम्रो छ हुन्छ नि। सो या
ओके, अब हामी शुभेच्छाजीको कलेक्सनतिर जान्छौँ है त। शुभेच्छाजी, बाहिर युएसमा हुँदा कतिको मिस गर्नुभयो यो फिल्डलाई? एकदमै मिस गर्नुभयो होला है?
एकदम धेरै मिस गरेँ होइन। अब म मान्छे उता भए पनि मन चाहिँ यता नै थियो है। अब 2008देखि स्टार्ट गरेको आफ्नो कम्पनी क्रस रोड एप्यारल होइन। अनि जे होस् it's been like 12 years now है। अनि एकदम मिस गर्थेँ, तर उताबाट पनि कोअर्डिनेट गरिरहेको थिएँ। अनि उता पनि मैले धेरै कुरा सिक्ने मौका पाएँ होइन। म उता
र आफू हुँदा नहुँदा धेरै डिफ्रेन्स हुन्छ होइन, अलिकति नेगेटिभ इम्प्याक्ट परेको हो कि जस्तो फिल भयो कि भएन यहाँ पछि आफूले हेर्दा?
हजुर मलाई त्यस्तो फिल भएको थियो होइन, तर मैले मान्छेहरूलाई भेट्दाखेरि they still remember my design हुन्छ नि, मलाई अहिलेसम्म सम्झिनुहुन्छ होइन। अनि त्यो भएर झन् मलाई अझै धेरै इन्सपिरेसन आइरहेको छ कि अझै गरौँ। जे होस् यहाँ धेरै ठुलो मार्केट छ होइन, आफ्नै अब नेपाली डिजाइनरलाई माया गर्नु पर्यो होइन, त्यही त हो नि।
एक्ज्याक्टली। ओके, हामी यताको कलेक्सन पनि थोरै फटाफट हेरिहालौँ न।
हजुर, बेसिकली चाहिँ अब अहिले चाहिँ मैले रेडी टु वेयर कलेक्सन नै गरेँ। अब मान्छेले डिजाइनर अनि त्यसपछि बुटिक भन्ने बित्तिकै के भन्छ, गएर बुटिकमै गएर सिलाउनु पऱ्यो, नाप दिनु पऱ्यो, त्यसको लागि चाहिँ मैले अब रेडी टु वेयर कलेक्सन गरेको छु।
फिटिङ गर्ने झन्झट,
सबै विन्टर कलेक्सन छ हजुरको। ल म यहाँदेखि स्टार्ट गर्छु। Okay, this is my favourite piece होइन। यो चाहिँ पन्चो हो, तर पन्चोमा
देखेको थिइनँ मैले। It's very cute.
यो चाहिँ मैले अस्ति यत्तिकै स्केच गर्दा गर्दै यो डिजाइन आयो कि अब खल्ती पनि छ होइन जाडोमा, अनि टोपी पनि छ, अनि पन्चो जस्तो एक्ज्याक्टली यो एउटा भयो होइन।
त्यो मोबाइल हाल्न पैसा हाल्न मिलिहाल्यो।
त्यसपछि हाम्रो कोट्सहरू छ डिफ्रेन्ट कलरको सेडमा, अनि म हजुरलाई एउटा निकालेर देखाउँछु है त। अब मैले साइजहरू डिफाइन गर्दैछु कि स्मल, मिडियम, लार्ज होइन। सो हजुरको साइजेसहरू छ, कलरहरू छ, अनि तपाईँ पनि ट्राई गर्नुपर्छ अहिले।
र डिजाइनर कलेक्सन भन्ने चाहिँ एकदम महँगो होला भनेर मान्छेहरू अघि भन्नुभयो नि, सोद्धा पनि सोध्नुहुन्न भनेर होइन, कतिको रिजनेबल प्राइस छ त मलिनाजी जस्तै?
हजुर, ए मैले चाहिँ होइन सबै यहीँ नै बनाएको, आफ्नै फ्याक्ट्रीमा प्रोडक्सन गरेको होइन। सकेसम्म मैले एकदम रिजनेबल रेट राखिरहेको छु है। अब जस्तै यो कोटको भयो हेर्नु है त, यसको जस्ट 7,999, त्यो पनि हजुरको यो प्योर उल हो होइन। सो एकदमै रिजनेबल छ रेट, एकदमै रेडी टु वेयर।
प्राइस पनि रिजनेबल, फेरि ब्रान्डेड पनि।
हजुर हजुर, त्यो पनि हजुर हजुर।
ब्रान्ड पनि भयो, अनि त्यस पछाडि कस्टमाइज पनि हुन्छ नि त, त्यो कारणले पनि।
सो त्यही हो, लङ कोट्सहरू छ होइन डिफ्रेन्ट प्याटर्न्समा, डिफ्रेन्ट कलर्समा। अनि त्यसपछि अब ब्ल्याकको सेड छ, ग्रेको होइन।
र हजुरले चाहिँ होइन मलिनाजीलाई कुनै एउटा ट्राई गर्नलाई होइन, यहाँ मध्ये यो कलेक्सन मध्ये हजुरलाई मन परेको कुनै छ यस्तो ट्राई गर्न मन लागेको?
मलाई त उसको कलेक्सनमा त I like everything, किनभने उसको फिनिसिङदेखि लिएर होइन फेब्रिकदेखि लिएर सबै राम्रो हुन्छ। अब मलाई भन्नुपर्दाखेरि चाहिँ मलाई त्यो पिङ्क कलरको कोट साह्रै मन परेको छ होइन। मैले पहिला पनि
एकचोटि ट्राई गरिदिनु न, हामी पनि हेरौँ कतिको सुहाउँदो रहेछ हजुरलाई। र यसै क्रममा चाहिँ मलिनाजी कोट लगाएर रेडी भइसक्नु भएको छ, म उहाँलाई बोलाउन चाहन्छु। कस्तो देखाएको छ उहाँलाई, के भन्नुहुन्छ हजुरको कलेक्सनमा?
Oh my God, म यहाँ स्पिचलेस भइसकेँ है। She is like beautiful. अब उहाँलाई त जे लाए पनि सुहाउँछ होइन, जे लाए पनि सुहाउँछ उहाँलाई त।
या, मलाई नि एकदम मनपर्छ पिङ्क कलर होइन।
पिङ्क पनि सुहाइरहेछ एकदमै।
अब यो मेरो साइज भएन, तर सबैकोजनाको साइजमा पनि बन्न सक्छ।
हजुर,
शुभेच्छा।
एकदमै राम्रो खुलिरहेको छ, एकदमै राम्रो सुट गरेको छ।
Thank you Subbu, thank you.
र यसै क्रममा चाहिँ होइन, अब हामीले जे होस् दुवैजनाको कलेक्सनहरू देखायौँ, रिटेल थेरापी र शुभेच्छा भडेलको क्रस रोड अप्यारल कलेक्सन होइन। र अबको हामी मेन अनर चाहिँ होइन, रिटेल थेरापीको वान अफ the owner भनौँ न, उहाँलाई पनि एन्टर गराउन चाहन्छौँ होइन। र उहाँलाई थोरै मलिनाजीले चाहिँ बोलाइदिनु पर्यो।
सुशान्त.
ओके, हजुरलाई धेरै धेरै स्वागत छ सुशान्त।
धन्यवाद, धन्यवाद, धेरै धन्यवाद।
आजको यो इभेन्टलाई कसरी हेर्नु भएको छ? हजुर पनि वान अफ the owner भन्नुभयो होइन, मलाई चाहिँ आजै थाहा भयो र कतिको एक्साइटेड हुनुहुन्छ यसलाई लिएर?
धेरै नै एक्साइटेड। हामीले फर्स्ट टाइम गर्न लागेको यो होइन, अब we didn't know कस्तो रेस्पोन्स आउँछ भनेर। So nervousness, excitement, everything at the same time.
र मलिनाजी, हाम्रो दर्शकहरूलाई चाहिँ उहाँको बारेमा धेरै इन्फर्मेसन थाहा छैन, यहाँहरूले एकदम सँगै भएको स्टोरीहरू त हालिराख्नुहुन्छ, फोटोजहरू हालिराख्नुहुन्छ होइन, त्यो चाहिँ हामीलाई थाहा छ, तर उहाँको बारेमा थोरै आफूले इन्ट्रोड्युस गराउनु पर्दा कसरी गर्नुहुन्छ?
उहाँ चाहिँ सुशान्त प्रधान, अफकोर्स धेरैजनाले चिन्नुहुन्छ उहाँलाई होइन। उहाँको चाहिँ 5वटा जिम छ होइन, एउटै चेनमा, टिपिडब्लु the physique वर्कसपको नाममा। अनि त्यस पछाडि उहाँले अझै पनि धेरै जिम्सहरू इस्टाब्लिस, I mean build गर्ने उहाँले प्लान गर्नुभएको छ। सो अब उहाँ भ्लगर पनि हो।
हजुर,
यस,
हजुर, भनेपछि उहाँको धेरै इन्ट्रोडक्सन रहेछ। प्लस त्यसमा अर्को एड गर्नुपर्दा चाहिँ फर्मर मिस नेपाल तथा नायिका मलिना जोशीको बोयफ्रेन्ड भनौँ होइन।
त्यसै भन्नु पऱ्यो अब।
यहाँहरूको भेटघाट कसरी भयो? एकदम क्युट देख्नु भएको छ दुईजना सँगै हुँदा होइन, एकदम क्युट कपाल भन्छु म यहाँहरूलाई। म त फोटोहरू धेरै देखिरहेको हुन्थेँ, तर हाम्रो दर्शकहरू धेरैलाई चाहिँ थाहा छैन होला होइन। र हुन्छ नि, कसरी भेटघाट भयो, सुरुवात कसरी भयो?
धेरै ट्राभलिङ गरेर अलिकति मोटाएको थिएँ म होइन, अनि त्यसपछि वेट लस गर्नु पऱ्यो भनेर जिम गएको थिएँ। त्यस पछाडि उहाँसँग भेट भयो। उहाँसँग भेट हुँदाखेरि जस कति महिना उहाँसँग ट्रेन गरेँ त्यस पछाडि अनि या
हजुर, भनेपछि मोटाउनु पनि कहिलेकाहीँ राम्रै हुँदो रहेछ।
हुँदो रहेछ, हुँदो रहेछ। यस,
सुशान्तजीलाई उहाँलाई फर्स्टमा भेट्दा होइन, मिस नेपाल भन्दा चिनिसक्नु भएको थियो होला, प्लस उहाँ नायिका पनि हुनुहुन्थ्यो होइन। फर्स्टमा भेट्दा त्यो फर्स्ट हुन्छ नि, एकदम फर्स्ट साइडमा चाहिँ कस्तो लागेको थियो मलिनाजी?
हामीहरूको चाहिँ कस्तो भयो भनेपछि फर्स्ट टाइम भेट्दाखेरि we were so comfortable के होइन, अचम्मैसँग हामीहरू कम्फर्टेबल थियौँ। अनि त्यसपछि त्यहीँबाट we started talking. अनि त्यसपछि अब एक्सर्साइज हामीहरू सँगै पनि वर्कआउट गर्थेँ। अब it was more like अब म त्यतिखेर ट्रेन त गराउँथेन कसैलाई पनि, सो त साथीहरूसँग एक्सर्साइजहरू वर्कआउटहरू गर्थेँ कि म, अनि उसँगै वर्कआउट गरौँ भनेर गर्न थाल्यौँ हामीहरूले वर्कआउटहरू। अनि त्यसपछि त्यहाँबाट चिन्दै गएको हामीहरूले बिस्तारै बिस्तारै हो।
कतिको उहाँले वर्कआउट गर्ने एकदम हुन्छ नि, हार्डवर्किङ हुनुहुन्छ त्योतिर चाहिँ होइन, एकदम खाने एकदम फुडी हुनुहुन्छ होला होइन। र
हामी दुवैजना फुडी फेरि है, ठ्याक्क दुईजना फुडी होइन, अनि दुईजना सँगै भएपछि खानाको कुराहरू मात्र हुने।
म चाहिँ के सोचिरहेको थिएँ भने काहीँ खाना हजुरहरू बस्नुभयो भने चाहिँ होइन, हजुरले केही खाना खोज्दा पनि यो यति क्यालोरी, यो यति क्यालोरी भनेर बुझाउनु।
ए एकदमै एकदमै हुन्छ त्यस्तो चाहिँ होइन, कन्सियस हुन्छ दुवैजना,
त्यो वेट लस गर्नुपर्ने बेलामा चाहिँ हुन्छ, नत्र भने त ऊ बल्किङ गरिरहेछ भने या यति यति क्यालोरिज खाइयो भन्ने हुन्छ।
जोस कन्सियस नै चाहिँ भइरहेको हुन्छ हामीहरू फाटोफुटो चाहिँ हो।
ओके, मलिनाजीलाई सोध्छु म होइन, सुशान्तजी एज अ पार्टनर हुन्छ नि, कतिको बुझ्ने हुनुहुन्छ, कतिको कम्फर्टेबल हुनुहुन्छ होइन, दुईजना सँगै हुँदाखेरि कतिको बुझ्नुहुन्छ यो फिल्डलाई उहाँले?
त्यस्तो केही समस्या नै छैन क्या, त्यो भन्नलाई हुन्छ नि यस्तो के छ। Very very good person I met. त्यही हो। म अहिलेको अहिले इमोसनल।
के भन्नुहुन्छ सुशान्तजी?
हजुर, के भन्ने, के को बारेमा?
मलिना चाहिँ एकदम इमोसनल भइसक्नु भयो होइन, यति राम्रो क्युट केमिस्ट्री रहेछ होइन। उहाँ भेट भए पछाडिको हजुरको लाइफमा चेन्जेस कसरी आएको छ थोरै भनिदिनु होला।
एउटा मेन थिङ भनेको त अब सपोर्ट नै हो होइन, अब एकअर्काको अन्डरस्ट्यान्डिङ हो र कुरा बुझ्ने काइन्ड अफ छ। अब हामीहरूको कुरा ठ्याक्क त्यस्तो मिल्छ भने पनि जरुरी छैन कि, हामीहरू कति कुराहरू we have our own opinions, strong opinions छ, त्यही पनि चाहिँ we come to a common ground एउटा होइन। अनि I think सबभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ त्यही हो, होमा हो भन्नु नै सबभन्दा ठुलो कुरा होइन कि डिफ्रेन्सेस भएर पनि त्यो अन्डरस्ट्यान्डिङ हुनु, एउटा कमन ग्राउन्ड हुनु, that's the most important thing. र त्यो चाहिँ हामीहरू चाहिँ बिचरा त्यो चाहिँ हामीहरूमा चाहिँ छ होइन, अनि त्यही हो मोस्ट इम्पोर्टेन्ट थिङ त्यही हो।
इमोसनल एउटा टिस्यु पेपर ल्याइदिनु होला शुभेच्छाजी, कता हुनुहुन्छ? कति क्युट मुमेन्ट यो चाहिँ एकदम। हजुरलाई कतिको गीतहरू गाएर हुन्छ नि, कतिको फिल्मी हुनुहुन्छ यहाँ?
फिल्मी त होइन, तर एभ्रिडे एउटा गीत बनाएर गाइरहेको हुन्छ कि मेरो भुन्टु गर्दै गीत गाएर हुन्छ नि, जस्ट त्यही हो।
भनेपछि फिल्मी हुनुहुन्छ,
फिल्मी भन्दा पनि अब कस्तो भनेपछि अब हामीहरूसँगै हुँदाखेरि चाहिँ it's like have being with close friend जस्तो क्या हामीहरू, त्यो पनि छ।
फिल्मी त होइन,
अनि त्यसपछि त्यो एउटा लेभल अफ कम्फर्ट भइसकेपछि अनि हुन्छ नि जिस्किराख्ने, रमाइलो भइराख्ने कि दुईजना मात्र भए पनि। एन्ड I think त्यसले गरेर चाहिँ ओपन अप हुँदै गइन्छ। अनि त्यसपछि त्यसले गरेर चाहिँ we enjoy our each other's company होइन, त्यही भन्नु पऱ्यो।
क्युट देख्नुहुन्छ सँगै पनि होइन। र हुन्छ नि मलिनाजीको लाइफमा चाहिँ सुशान्तजी आइसके पछाडि के के चेन्जेस पाउनुभएको छ यहाँले ओभरअल?
खुसी हुन थालेको छु होइन, अनि मानिसहरूको अगाडि बोल्न सकेको छु। किन भन्दाखेरि त्यो मेन्टली अलिकति स्ट्रेस भइरहेछ भने you cannot open up to the people रहेछ। अनि अहिले चाहिँ लाइक आम फर एभर हुन्छ नि, जतिखेर पनि हाँसिरहेको हुन्छु, जतिखेर पनि खुसी भइरहेको हुन्छु होइन। सो मेरो अलिकति सोसल स्किल पनि बढिरहेछ भन्छु म चाहिँ, त्यसमा चाहिँ एकदम चेन्ज आएको छ ममा।
दुईजनामा यसो हेर्दा चाहिँ होइन हुन्छ नि एनालाइज गर्दा चाहिँ दुईजनामा एकदम रोमान्टिक ज्यादा चाहिँ को हुनुहुन्छ?
अति नै, अति नै,
के के फिचर्सले होला त्यो चाहिँ?
ला
ए
अति नै रोमान्टिक हुनुहुन्छ।
कहिलेकाहीँ त्यस्तो सरप्राइज दिनेहरूमा या त गिफ्टहरू दिने भएर हो कि के हो?
No, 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 not because of the gift, तर रोमान्टिक चाहिँ उहाँ नै हुनुहुन्छ। म पनि छु अफकोर्स होइन, तर मलाई पनि टप दिनुहुन्छ उहाँले चाहिँ जस्तो लाग्छ मलाई।
यहाँहरूको फ्यामिली बिचमा चाहिँ कतिको अन्डरस्ट्यान्डिङ चाहिँ हुन्छ नि? हजुरको फ्यामिलीमा चाहिँ मलिनाजीको बारेमा थाहा छ कि छैन, या त मलिनाजीको फ्यामिलीमा उहाँको बारेमा थाहा छ कि छैन, के छ?
हामीहरूको त एकदमै एकदमै ओपन नै छ हामीहरूको फ्यामिलिज होइन। अनि त्यसपछि दुवैजनाको साइडबाट दुवैजनाको बारेमा थाहा छ।
या
एन्ड या एकदमै
म चाहिँ उहाँको फ्यामिलीसँग धेरै ट्राभल पनि गरिसकेको छु होइन, अनि they are also very very nice. I got a like very good in-laws, yeah, they are very nice. मेरो बहिनी पनि छ उहाँको होइन, it's just very very sweet, एकदमै क्युट छ अनि एकदम ऊ पनि अन्डरस्ट्यान्डिङ छ होइन। सो त्यस्तो अप्ठ्यारो होला जस्तो चाहिँ छैन,
भनेपछि फ्यामिलीमा पनि अन्डरस्ट्यान्डिङ भइसके पछाडि चाहिँ अब विवाहको सुरसार चाहिँ कहिले गर्नुहुन्छ?
त्यो उहाँले भन्नुहुन्छ।
अब यस्तो हो, हामीहरू अब we guys are ready होइन। अब त्यो सँगैसँगै अब हामीहरूको फ्यामिलिज पनि रेडी छ। तर अब हामीहरूको कस्तो हुन्छ भनेपछि नेपाली कल्चरमा it's a process होइन। अब त्यो प्रोसेस सकिनलाई या इनिसिएट हुनलाई र कम्प्लिट हुनुको लागि कति टाइम लागिन्छ, त्यो प्लानिङको कुराहरू हो होइन त। अब I think it comes down to त्यही हो। अब हो
यहाँहरूको हुन्छ नि यो लभ कहानी सुनेर चाहिँ एकदम खुसी लाग्यो मलाई पनि होइन। र ब्याक टु बिजनेस, यो रिटेल थेरापी कहिले स्टार्ट भयो सुशान्तजीलाई?
रिटेल थेरापी कति भयो exactly month? I'm so bad.
4 months भयो।
Okay, so त्यस्तै भयो होला, 4 to 6 months भयो।
धेरै मायाको असर हो यो।
बेसिकली अपरेसन्स म हेर्छु, उहाँले चाहिँ मलाई हेर्नुहुन्छ।
राइट। अनि I'm very bad with dates है। ऊ चाहिँ डेट्सहरू नम्बर्सहरू चाहिँ एकदमै राम्रो छ।
या
सो रफली 4 to 6 months त्यस्तै भयो होला, समरतिर हो लास्ट इयरको।
त्यस्तै भयो,
एकदम numbers, anything with numbers, phone नम्बर्सदेखि लिएर एनी नम्बर्स उसको चाहिँ एकदमै
अलिकति याद हुन्छ अटोमेटिकली नै।
सुशान्तजीसँग कहिले भेट्नु भएको थियो फर्स्ट टाइम?
27 सेप्टेम्बर जस्तो लाग्छ है मलाई, मलाई त्यस्तै लाग्छ। सेप्टेम्बरको एन्डमा हो, 27 नै जस्तो लाग्यो मलाई। मलाई चाहिँ याद हुन्छ क्या मलाई, लाइक चाहे,
त्यति बेला मोटाएर जानुभएको थियो,
तर त्योभन्दा बेसी उहाँलाई भेटेपछि मोटाएँ फेरि। Always happy, always eating, travelling होइन, खायो अनि ल नि त ल, ल नि त ल, अब 2-3 दिन पछाडि अब डायट स्टार्ट गर्नुपर्छ भन्यो। अनि त्यस पछाडि अनि फेरि ल नि त ल, फेरि 2-3 दिन पछि फेरि उहाँ चाहिँ फेरि खतरा नै हुनुहुन्छ है। फेरि उहाँले चाहिँ सक्नुहुन्छ नि त, बडी
खतरा हुनाले ए हो, ए हो,
एकदम मेन्टेन गर्नु।
चाहिँ अति हुन्छ अनि सक्नुहुन्छ कि।
ओके,
अब उहाँले 2 दिन खानुभयो भने 2 दिन मिलाएर गर्नुहुन्छ, म चाहिँ 4 दिनै खाइदिन्छु क्या, त्यस्तो खालको छु। अब उहाँको छत्र छायामा अलिअलि सिकिरहेको छु होइन, यो बडी मेन्टेन गर्ने राम्रोसँगले कसरी गर्ने भनेर। सो यहाँ
ओके, सुशान्तजीको चाहिँ ट्याटु पनि देखिरहेको छु मैले होइन, यता घाँटीतिर। मलिनाजीको नाम त होइन?
ए हो, होइन होइन, धेरै पहिलादेखि उसलाई भेटेपछि मैले ट्याटु बनाएको छैन है पहिलाको।
ओके, हामी अलमोस्ट the कन्भर्सेसनको एन्डमा छौँ र जाँदा जाँदै म शुभेच्छाजीलाई पनि बोलाउन चाहन्छु होइन। धेरै लभ सबको कुरा भयो, हजुर के भन्नुहुन्छ यो जोडीलाई लिएर?
उहाँहरू चाहिँ मेरो लागि सबैभन्दा मनपर्ने जोडी हो। छिट्टै बेहुला बेहुलीको रूपमा देख्न पाऊँ। म त अफकोर्स म त हुन्छ नि एक हप्ता अगाडि 2 हप्ता अगाडि नै आउँछु, घरमा बसेर बेसेको प्लानिङ गर्ने, रमाइलो गर्ने।
पेपरमा लेखेर आउनु।
My favorite couple, I love them so much. Oh my God.
यो जोडीलाई लिएर चाहिँ होइन शुभेच्छाजीलाई कुनै गीत आइरहेको छ कि छैन?
गीतहरू त धेरै आएछ है।
म हजुरलाई हेल्प गर्छु
ओके, गर न त।
एकदम, हुन्छ नि हजुरले गाउन थालेपछि हेल्प
ए गाउने पो, गाउने चाहिँ कुन गीत गाउने होला एकछिन है त।
सँगै मिलेर गाइदिउँ न, यस्तो रोमान्टिक।
मायाको बारेमा।
हजुर, ओके।
मायाको बारीमा हुन्छ? मायाको बारीमा पिरतीको फुल सम्हाली राखेको कुसुमे रुमाल। Okay,
Thank you so much यहाँहरूलाई। र यो हुन्छ नि यो हजुर आजको यो इनिसिएटिभ एकदम राम्रो होस्, सफल होस् र हामी पनि केही सपिङ गरेर जानेछौँ र हजुर सबैजनालाई धेरै धेरै शुभकामना, best of luck.
Thank you so much, thank you so much.
Thank you so much Srishti, thank you Anup.
News for me, always exclusive.